सामुदायिक वन समूहका अगुवाईहरूलाई सामुदायिक वनकाे कार्ययाेजनामा जैविक विविधता र पारिस्थिकीय सेवा समावेश विषयक एकदिने कार्यशाला गोष्ठी दाङ देउखुरीको लमहीमा सम्पन्न भएको छ। नेपाल पन्छी संरक्षण संघ काठमाडौँ र डिजिटल वन कार्यालय देउखुरी लमही दाङको संयुक्त आयोजनामा दाङ देउखुरी चुरेवन तथा पश्चिम राप्ती सिमसार क्षेत्रमा आप्रवासी चराहरूको संरक्षणका लागि सामुदायिक वन समूहको कार्ययोजना जैविक विविधता पारिस्थितिक सेवा सम्बन्धी गोष्ठी सम्पन्न भएको हो। सामुदायिक वन समूहका अगुवाहरूलाई चरा र जैविक विविधता क्षेत्रको बारेमा जानकारी दिई चरा संरक्षणमा र तिनीहरूको वासस्थान संरक्षणका लागि सामुदायिक वन समूहहरूले कार्ययोजना समावेशका लागि टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको संघका परियोजना अधिकृत भोपाल नेपालीले जानकारी दिनुभयो। सो अवसरमा उहाँले पन्छी संरक्षण संघ सञ्चालित परियोजना तथा महत्त्वपूर्ण चरा र जैविक विविधता क्षेत्र संरक्षणको विषयमा विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। सब डिभिजन वन कार्यालय लमहीका सहायक वन अधिकृत ध्रुव प्रसाद थारूले चरा संरक्षणका लागि सामुदायिक वन समूहले बनाउने कार्ययोजनामा समावेश गर्नुपर्ने बनेका कार्ययोजना परिमार्जन गर्ने र कार्ययोजनामा चरा संरक्षणको विषयलाई उच्च प्राथमिकतामा राखिनुपर्ने गरी प्रस्तुतिकरण गर्नुभएको थियो। सो अवसरमा सहभागी सामुदायिक वन समूहका पदाधिकारीहरूले अब बनाउने कार्ययोजनामा उच्च प्राथमिकताका साथ चरा संरक्षणको विषयलाई समावेश गर्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा नेपाल पन्छी संरक्षण संघद्वारा सञ्चालित जीविकोपार्जन तथा संरक्षण संयोजना कार्यक्रम अन्तर्गत दाङको गढवा, राजपुर गाउँपालिका र लमही नगरपालिकाका 7वटा सामुदायिक वनका पदाधिकारीहरू गरी 25-30 जनाको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन संघका परियोजना फिल्ड अधिकृत पृथ्वी चौधरीले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।